नमस्कार। कोरिया भाषा इपिएस टपिक एक्जाम पास गरेर बस्नुभएका विद्यार्थीको लागि एकदम खुसीको कुरा छ। इपिएस कोरिया पास गरेर धेरै विद्यार्थीहरू बसिराख्नु भएको छ, रोस्टरमा आफ्नो नाम आइसकेर बसिराख्नु भएको छ भने तपाईँको लागि एकदम गुड न्युज आएको छ। कोरिया भाषा परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले अब चाहिँ आफ्नो रोस्टरमा नाम परिवर्तन गर्न पाउने भएका छन्, अर्थात् रोस्टर परिवर्तन गर्न पाउने भएका छन्। यो चाहिँ एकदम खुसीको कुरा हो। धेरै विद्यार्थीहरूले चाहिँ यो परिवर्तन गर्न चाहिरहेको बेलामा चाहिँ इपिएस कार्यालयले यो नयाँ सूचना जारी गरेको छ, जुन सूचना अनुसार तपाईँले अब आफ्नो रोस्टर परिवर्तन गर्न पाउनुहुने भएको छ। कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रतर्फ कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका रोस्टरमा परेका विद्यार्थीहरूले अब सर्भिस सेन्टरमा रोस्टर परिवर्तन गर्न पाउने भएका छन्। ललितपुरको ग्वार्को स्थित इपिएस कोरिया शाखाले यस सूचना जारी गर्दै चाहिँ यो कुरा चाहिँ प्रश्न पारेको छ। पत्र अनुसार 2024 डिसेम्बर 31सम्म रोस्टरमा अवधिमा रहेका एग्रिकल्चर र म्यानुफ्याक्चरिङ क्षेत्रबाट सर्भिस सेन्टर रोस्टर परिवर्तन गर्न पाउने भएका छन्। यसको लागि 2081 वैशाख 14 गतेदेखि 18 गतेभित्रमा आवेदन दिनुपर्ने छ। तपाईँले वेबसाइटमा गएर त्यहाँ रहेको फारम भरेर यसको लागि निश्चित समयभित्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र आफ्नो रोस्टरमा नाम परिवर्तन गर्न सक्नुहुन्छ। रोस्टरमा नाम परिवर्तन गर्न आवश्यक पर्ने कागजातहरू भनेको तपाईँले चाहिँ पूर्ण रूपमा भरेको सेक्टर चेन्जको फारम र पासपोर्ट र तपाईँले इक्जाम दिँदाखेरि तपाईँको एडमिट कार्ड पनि तपाईँले त्यहाँनिर पेस गर्नुपर्ने हुन्छ। तपाईँले अन्य जानकारी प्राप्त गर्नु छ भने तपाईँले इपिएसको वेबसाइटमा गएर त्यहाँनिर तपाईँले सूचना पढ्न सक्नुहुन्छ। तपाईँलाई मैले सूचनाको स्क्रिनसट लगाइदिएको छु, तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। यो एकदम खुसीको न्युज हो। तपाईँले यदि आफ्नो रोस्टर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यसपालि यो मौकामा तपाईँले चाहिँ फर्म भरेर आफ्नो रोस्टर चेन्ज गर्न सक्नुहुनेछ।